निस्किदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईहरुले सपोर्ट गरेकै टिमलाई अप्ठ्यारो हुन सक्छ त्यहाँ अहिले बल लिन जाने क्रममा, कृपया बाहिर बसिदिनु होला। चौथो अध्यक्ष कप वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल वडा नम्बर 1 भर्सेस वडा नम्बर 5 हुँदैछ र खेल सुरु हुन लागिसकेको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई यथास्थानमा बसेर अनुशासित ढङ्गले खेलको मजा उठाउन हुन हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। वडा नम्बर 5 को तर्फबाट पहिलो सर्भिस भइसकेको छ। पहिलो नम्बर प्राप्त गरेको छ वडा नम्बर 5ले 1-0। निकै राम्रो सर्भिसद्वारा फेरि पनि नम्बर जोडेको छ वडा नम्बर 5ले 2-0। निकै राम्रो सर्भिसको प्रदर्शन देख्न सकिँदैछ र नेट टच भएको कारणले गर्दा नम्बर वडा नम्बर 1ले प्राप्त गरेको छ। वडा नम्बर 1ले पनि आफ्नो नम्बरको खाता खोलिसकेको छ 1-2। निकै राम्रो डिफेन्स, दुवैतर्फबाट रोमाञ्चक ढङ्गले खेल अगाडि बढिरहेको छ। नम्बर 2 बराबर हुन पुगेको छ। फेरि पनि नम्बर वडा नम्बर 1लाई वडा नम्बर 1 3, वडा नम्बर 5 2, 3-2। निकै राम्रो स्पाइक र फेरि पनि वडा नम्बर 1ले नम्बर जोडेको छ आफ्नो खातामा 4-2। अत्यन्तै राम्रो स्पाइक थियो र ब्लक पनि, र यसै साथ उत्कृष्ट प्लेसिङ गर्दै आफ्नो पक्षमा नम्बर जोडेको छ वडा नम्बर 5ले। नम्बर रहेको छ 3-4। बल आउट हुन पुगेको छ। नम्बर वडा नम्बर 1लाई 5-3। बल राइट भएको सङ्केत प्राप्त भएको छ। फेरि पनि नम्बर वडा नम्बर 1लाई र फेरि पनि नम्बर वडा नम्बर 1ले प्राप्त गरेको छ।
नम्बर 7-3 को अवस्था रहेको छ। अत्यन्तै उत्कृष्ट स्पाइकद्वारा नम्बर जोडेको छ वडा नम्बर 5ले। नम्बर रहेको छ 4-7। नम्बर फेरि पनि वडा नम्बर 5ले प्राप्त गरेको छ 5-7। बल नेट क्रस हुन सकेन, यसको फाइदा वडा नम्बर 1लाई प्राप्त भएको छ। नम्बर 8-5। बल आउट हुन पुगेको छ। नम्बर फेरि पनि वडा नम्बर 1लाई 9-5। राम्रो प्रयास थियो, ब्लक आउट गर्दै वडा नम्बर 1ले फेरि पनि आफ्नो खातामा नम्बर जोडेको छ। नम्बर रहेको छ 10-5। निकै राम्रो खेल प्रस्तुत भइरहेको छ र वडा नम्बर 5ले आफ्नो खातामा नम्बर जोडेको छ 6-10। फेरि पनि नम्बर वडा नम्बर 5लाई 7-10। उत्कृष्ट ब्लक लागेको छ। फेरि पनि नम्बर वडा नम्बर 5लाई 8-10। अत्यन्तै राम्रो एफोर्टद्वारा बल विपक्षी कोर्टमा पुर्याउन सफल भएका छन् र नेट टच भएको सङ्केत प्राप्त भएको छ वडा नम्बर 5को तर्फबाट। नम्बर वडा नम्बर 1लाई 11-8। उत्कृष्ट प्रहार थियो र ब्लक पनि प्लेसिङको प्रयास थियो र डिफेन्स उत्तिकै जोरदार रहेको छ। निकै राम्रो प्रहार र यसै साथ नम्बर जोडेको छ वडा नम्बर 5ले 12-16।
दङमा पानी भएर के अरे?
र आउट गर्न पुगेको छ वडा नम्बर 1ले। नम्बर प्राप्त गरेको छ 17-12। सर्भिस उत्कृष्ट थियो, रिसिभ हुन सकेन। नम्बर फेरि पनि वडा नम्बर 1लाई 18-12। फेरि पनि नम्बर वडा नम्बर 1लाई 19-12। उत्कृष्ट ब्लक लागेको छ। फेरि पनि नम्बर वडा नम्बर 1लाई नै 20-12। लगातार रूपमा नम्बर प्राप्त गरिरहेको छ वडा नम्बर 1ले र सर्भिस रिसिभको क्रममा कमजोरी देखिएको छ। फेरि पनि नम्बर वडा नम्बर 1लाई नै 21-12 को अवस्था छ। यहाँनिर स्ट्राटेजिक टाइम आउट प्राप्त गरेको छ वडा नम्बर 5ले।
रणनीति बनाएर आउने अपेक्षा गर्न सकिन्छ। अत्यन्तै उत्कृष्ट डिफेन्सको प्रस्तुति हामी देख्न सक्छौँ र प्लेसमेन्ट वडा नम्बर 1 को तर्फबाट 22-12।
काले कहाँ पाउँछ त नि? काले कहाँ
उत्कृष्ट खेलका साथ लामो समयपछि वडा नम्बर 5 ले एक अङ्क आफ्नो खातामा जोडेको छ, 13-22। र अहिले फेरि वडा नम्बर 1 ले नम्बर प्राप्त गरेको छ, 23-13। वडा नम्बर 1 23, वडा नम्बर 5 13। उत्कृष्ट स्पाइक थियो र कामयाब पनि भएको छ। नम्बर जोडेको छ वडा नम्बर 5 ले 14-23। र प्रहार उत्कृष्ट थियो तर आउट भएको छ। नम्बर फेरि पनि वडा नम्बर 5 लाई। फेरि पनि आउट हुन पुगेको छ। नम्बर फेरि पनि वडा नम्बर 5 लाई 16-23। निकै राम्रो प्लेसिङका साथ नम्बर जोडेको छ वडा नम्बर 1 ले 24-16। वडा नम्बर 1 लाई यो सेट हात पार्नका लागि एक अङ्कको जरुरत छ। निकै राम्रो स्पाइक थियो र त्यसको रिसिभ पनि उत्कृष्ट। र यहाँनिर पहिलो सेट वडा नम्बर 1 ले हात पार्न सफल भएको छ। अब दोस्रो सेटका लागि खेलाडीहरू तयार अवस्थामा ग्राउन्ड प्रवेश गरिसकेका छन्। यसपछि सेमिफाइनलमा उपविजेता हुने टिमबाट तेस्रो स्थानका लागि फेरि खेलाइनेछ। तसर्थ वडा नम्बर 7 का खेलाडी मित्रहरूलाई तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र दोस्रो सेटको पहिलो नम्बर प्राप्त गरेको छ वडा नम्बर 1 ले 1-0। र फलको सङ्केत प्राप्त भएको छ रेफ्रीको तर्फबाट। नम्बर वडा नम्बर 5 लाई 1 बराबर। सर्भिस रिसिभ गर्ने क्रममा असफलता प्राप्त भएको छ। नम्बर फेरि पनि वडा नम्बर 5 लाई नै। र नम्बर वडा नम्बर 1 लाई 2 बराबर।
नम्बर वडा नम्बर 5लाई 3-2। निकै राम्रो प्लेसिङको प्रयास थियो र कामयाब पनि भएको छ। फेरि पनि नम्बर वडा नम्बर 4 नेट टच हुन पुगेको छ वडा नम्बर 5को तर्फबाट। नम्बर वडा नम्बर 1लाई
लिफ्ट त त्यही पो रहेछ।
3-4।
सबलाई त लिफ्ट पुरा
निकै राम्रो प्लेसिङबाट फेरि पनि नम्बर जोडेको छ वडा नम्बर 5ले 5-3। निकै राम्रो स्पाइकद्वारा नम्बर जोडेको छ वडा नम्बर 5ले फेरि पनि 6-3। अत्यन्तै उत्कृष्ट प्लेसिङ गरेको छ वडा नम्बर
बिजुली पनि त्यही छ नि त त्यहाँ है।
1ले। नम्बर रहेको छ 4-6। वडा नम्बर 4को वडा नम्बर 5को तर्फबाट विपक्षी कोर्टमा बल पुगेन, यसको फाइदा वडा नम्बर 1लाई। नम्बर रहेको छ 5-6। एक अङ्कले वडा नम्बर 5ले लिड गरिरहेको छ। उत्कृष्ट स्पाइकद्वारा आफ्नो पक्षमा नम्बर जोड्न सफल भएका छन् वडा नम्बर 5का जर्सी नम्बर 7का खेलाडी। उत्कृष्ट ब्लक लागेको छ र फेरि पनि अर्को स्पाइकद्वारा नम्बर जोडेको छ वडा नम्बर 1ले। नम्बर रहेको छ 6-7।
नेटमा नेटमा
नम्बर फेरि पनि वडा नम्बर 1लाई 7 बराबर।
लाइन गयो। चलाउने नि बल त खेल्दो रहेछ क्या के यो
8 बराबर। वडा नम्बर 1 8 र वडा नम्बर 5 8, 8 बराबर। उत्कृष्ट स्पाइक, त्यस्तै एक नम्बर मस्त स्पाइक हो। उत्कृष्ट प्रहार वडा नम्बर 1बाट र एक नम्बर थप्दै वडा नम्बर 1ले अङ्क 9 बनाउन सफल भएको छ भने वडा नम्बर 5 8, 9 8।
सकिँदैन यार, त्यस्तो पास आयो भने त।
अङ्क थप्न वडा नम्बर 5 सफल भए। यसरी अङ्क 9 बराबर। सामूहिक
फेरि पनि नम्बर वडा नम्बर 1लाई 16-12।
जर्सी होला।
उत्कृष्ट स्पाइक थियो र डिफेन्स पनि उत्कृष्ट थियो र कामयाब हुन सकेन। नम्बर वडा नम्बर 5लाई 13-16।
बिरुवा गाउँपालिकाले आयोजना गरेको यो अध्यक्ष कप
पावरफुल सर्ट थियो र जवाफी सर्ट वडा नम्बर 5 को तर्फबाट नम्बर पनि प्राप्त गरेको छ 14-16।
कप वडा वडा बीच भइरहेको छ। जम्मा 8वटा वडा रहेछन्। जुन विस्तृत रूपमा सञ्चालन भएको थियो र आज यो दोस्रो सेमी फाइनल हो।
उत्कृष्ट स्पाइकका साथ नम्बर जोडेको छ वडा नम्बर 1ले 17-14।
पहिलो सेमी फाइनल वडा नम्बर 6 र 7 बीच भएको थियो। जसमा वडा नम्बर 7लाई 6ले पराजित गरेर फाइनल फतह गरेको छ भने यो 1 र 5 बीच भएको यो सेमी फाइनलबाट
उत्कृष्ट सर्भिस लागेको छ वडा नम्बर 1 को तर्फबाट नम्बर 18-14, 4 अङ्कको लिड गरेको छ फेरि पनि वडा नम्बर 1ले।
टिम चाहिँ विजय हुन्छ, ऊ फाइनलमा प्रवेश गर्नेछ।
उत्कृष्ट ब्लक लागेको छ र फेरि पनि नम्बर वडा नम्बर 1लाई नै 19-14।
तेस्रो स्थानको लागि वडा नम्बर 7 र यसमा सेमी फाइनलमा पराजित भएकाहरू बीच अब यसपछि तेस्रोको लागि प्रतिस्पर्धा गर्छ।
र यहाँनिर सर्भिस आउट हुन पुगेको छ, जसको सोझो फाइदा वडा नम्बर 5लाई 15-19। र फेरि पनि नम्बर वडा नम्बर 1ले जोडेको छ 5 अङ्कको अग्रताका साथ 20-15 रहेको छ स्कोर।
वडा नम्बर 6 र 7को उत्कृष्ट थियो। यो वडा नम्बर 6 र 7को म्याच हेर्नको लागि तिमीले हाम्रो यो च्यानल समीप अनलाइन सब्सक्राइब गरेर सर्च गरेर खोजेर हेर्न सक्नुहुनेछ।
खेलाडीहरूको बिचमा सामञ्जस्यता नभएको महसुस गर्न सकिन्छ। नम्बर 21-15 को अवस्था रहेको छ। 6 अङ्कको अग्रता वडा नम्बर 1ले हासिल गरेको छ।
दोस्रो सेट पनि लगभग वडा नम्बर 1ले
यो दोस्रो सेट हो। दोस्रो सेट
जित्ने सम्भावना छ।
के हुन्छ अझै पनि भन्न सक्ने अवस्था छैन। खेल सुचारू भइसकेको छ टाइम आउटपछि।
बेस्ट अफ 5मा खेलाइएको खेल हो।
निकै राम्रो सर्ट थियो र ब्लक त्योभन्दा उत्कृष्ट। र टाइम आउटपछि कमब्याक गरेको छ वडा नम्बर 5ले।
दुईटा हात झर्दो भयो यार।
नम्बर रहेको छ 16-21।
कमल भएको भए नि हुन्थ्यो के त्यो लम्बु के
र फेरि पनि नम्बर वडा नम्बर 1ले प्राप्त गरेको छ 22-16।
यिनीहरूलाई त त्यसले त झुरुक्कै रोइदिन्छ।
22-16 स्थिति छ।
उत्कृष्ट सर्भिस 23-16।
23-16। यो दोस्रो सेट पनि वडा नम्बर 1ले पार्ने लगभग निश्चित भइसक्यो।
वडा नम्बर 1 23, वडा नम्बर 5 16। सर्भिस लकी साबित भएको छ वडा नम्बर 1 का लागि 24-16।
24-16 लास्ट पोइन्ट वडा नम्बर 1। यो दोस्रो सेटको लागि यो अन्तिम बल हुन सक्छ। यसरी यो दोस्रो सेट पनि वडा नम्बर 1ले आफ्नो पक्षमा पार्न सफल भएको छ।
प्रयास राम्रो थियो तर बल कट्न सकेन। नम्बर वडा नम्बर 1ले प्राप्त गर्दै 25-16 को अग्रताका साथ दोस्रो सेट पनि वडा नम्बर 1ले हासिल गरेको छ।
यस्तै यस्तै फेरि अर्को स्टेटको भिडियोमा अपलोड गर्ने जानकारी गराउँदै तपाईँहरूमाथि म बिदा हुन चाहन्छु।
2-0 को अग्रता लिएको छ।
कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।
पुरुष तथा महिला भलिबल प्रतियोगिता बिरुवा गाउँपालिका वडा नम्बर 6 श्री जनप्रिय माध्यमिक विद्यालयको यो खेलकुद मैदानमा सञ्चालन भइरहेको छ। हाल बिरुवा गाउँपालिका वडा नम्बर 1 र वडा नम्बर 5 बीच निकै रोमाञ्चक प्रतिस्पर्धा भइरहेको छ। सम्पूर्ण खेल समर्थक दर्शक महानुभावहरूलाई अनुशासित भएर आफ्नो खेल समूहलाई समर्थन गरिदिनको लागि र खेलाडी साथीहरू पनि अनुशासित भएर आफ्नो खेल कौशलता देखाउनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
चौथो अध्यक्ष कप वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल सञ्चालन भइरहेको छ। बेस्ट अफ 5 अन्तर्गत सञ्चालन भइरहेको यस खेलको दुई सेट वडा नम्बर 1ले हात पारिसकेको छ र यो तेस्रो सेटको पहिलो अङ्क हासिल गरेको छ वडा नम्बर 1ले 1-0। अत्यन्तै पावरफुल स्पाइक थियो, ब्लक आउटको सङ्केत प्राप्त भएको छ रेफ्रीबाट। नम्बर बराबर भएको छ 1 बराबर र नेट क्रस हुन सकेन बल वडा नम्बर 1 को तर्फबाट। नम्बर फेरि पनि वडा नम्बर 5लाई 2-1। निकै राम्रो ब्लक लगाएर फेरि पनि नम्बर जोडेको छ वडा नम्बर 5ले 3-1। राइट बलको इसारा प्राप्त भएको छ। फेरि पनि नम्बर वडा नम्बर 5लाई 4-1, 3 अङ्कको सुरुवाती अग्रता हासिल गरेको छ वडा नम्बर 1ले। र अहिलेका लागि नम्बर वडा नम्बर 1ले प्राप्त गरेको छ 2-4। सर्भिस आउट हुन पुगेको छ वडा नम्बर 1 को तर्फबाट। त्यसको सोझो फाइदा उठाएको छ वडा नम्बर 5ले 5-2।
अलि चल्ने बोल भाइ।
निकै राम्रो खेल प्रस्तुत भइरहेको छ, रोमाञ्चक खेल, निकै राम्रो डिफेन्स थियो तर कामयाब हुन सकेन। नम्बर वडा नम्बर 1लाई 3-5।
उनीहरूले क्या भिजे क्या आफै।
अत्यन्तै उत्कृष्ट स्पाइक थियो, बल आउट हुन पुगेको छ वडा नम्बर 1 को तर्फबाट। नम्बर वडा नम्बर 5लाई 6-3।
भन्न त्यहाँ गाडीको
बलले एन्टेना छुन पुगेको छ। नम्बर फेरि पनि वडा नम्बर 5लाई 7-3। र भाग्यको सहारा मिलेन वडा नम्बर 5लाई, फाइदा भएको छ वडा नम्बर 1लाई 4-7। र उस्तै उस्तै नियति भोगेको छ वडा नम्बर 1ले पनि। नम्बर रहेको छ 8-4। 4 अङ्कको अग्रता वडा नम्बर 5लाई प्राप्त छ। उत्कृष्ट ब्लकका साथ फेरि पनि नम्बर जोडेको छ वडा नम्बर 5ले 9-4। र वडा नम्बर 1ले नम्बर जोडेको छ 5-9।
त्यस्ता नै खेलाइदियो है। एक बल छेक्यो
उत्कृष्ट स्पाइकका साथ फेरि पनि नम्बर जोड्न सफल वडा नम्बर 5 10-5।
खतरै देखायो यार।
वडा नम्बर 5को 10, वडा नम्बर 1को 5। निकै राम्रो लगातार स्पाइक, उत्कृष्ट स्पाइक गर्दै नम्बरको अग्रता लिएको छ वडा नम्बर 5ले 11-5। र अहिलेका लागि वडा नम्बर 1ले टाइम आउट लिएको छ।
निकै राम्रो प्लेसिङको प्रयास थियो र प्रयास राम्रो हुँदाहुँदै पनि आफ्नो पक्षमा नम्बर जोड्न सकेनन्। वडा नम्बर 5 को तर्फबाट नम्बर वडा नम्बर 1 लाई प्राप्त भएको छ। नम्बर रहेको छ 6-11। प्लेसिङको प्रयास थियो, फेरि पनि नम्बर वडा नम्बर 1 लाई 7-11, 4 अङ्कको अङ्क दूरी देख्न सक्छौँ हामी अहिलेसम्म। र यहाँनिर सर्भिस आउट हुन पुगेको छ, त्यसको प्रत्यक्ष फाइदा वडा नम्बर 5 लाई 12-7।
दर्शकहरू तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल समीप यो सुङ्गाको बिरुवा गाउँपालिका
जोरदार प्रहार थियो वडा नम्बर 1 का तर्फबाट र नम्बर पनि जोडेको छ 8-12।
चौथो अध्यक्ष कप दोस्रो सेमी फाइनल। यो दोस्रो
प्रहारको प्रयास राम्रो भए पनि बल आउट हुन पुगेको छ।
सेट हो। तेस्रो सेटमा वडा नम्बर 1 ले 2 सेट
नम्बर फेरि पनि वडा नम्बर 1 लाई 9-12।
पक्षमा पार्न सफल भइसकेको छ। यो तेस्रो सेट हो।
जोरदार प्रयास प्रहार थियो र यसै साथ नम्बर जोडेका छन् वडा नम्बर 5 ले 13-9।
सेमी फाइनलको यो दोस्रो सेमी फाइनल गेम वडा नम्बर 1 र 5 बीच भइरहेको छ। पहिलो सेमी फाइनल गेम वडा नम्बर 7 र वडा नम्बर 6 बीच भएको थियो, जसमा वडा नम्बर 7ले
निकै राम्रो खेल प्रस्तुत भइरहेको छ दुवै तर्फबाट जोरदार ढङ्गले खेलाडीहरूले निकै राम्रो ब्लक लागेको छ र उत्कृष्ट स्पाइकका साथ नम्बर फेरि पनि थप्न सफल भएको छ वडा नम्बर 1 13-20।
पराजित गर्दै।
केही भएन यार, खुट्टा खिच्छ त्यत्रो नम्बर।
निकै राम्रो प्लेसिङ हामी देख्न सक्छौँ वडा नम्बर 5 को तर्फबाट 21-13। उत्कृष्ट प्रहार थियो, निकै राम्रो स्पाइकद्वारा फेरि पनि नम्बर जोडेको छ वडा नम्बर 1 ले 14-21। 7 अङ्कको अङ्क दूरी देख्न सक्छौँ हामी र बल आउट हुन पुगेको छ वडा नम्बर 5 को तर्फबाट। नम्बर वडा नम्बर 1 लाई 15-21। उत्कृष्ट स्पाइकको प्रदर्शन गरेका छन् वडा नम्बर 5 का जर्सी नम्बर 4 का खेलाडीले नम्बर जोडेका छन् आफ्नो पक्षमा 22-15। आपसी समझदारी गुमाउन पुग्दा नम्बर पनि गुमेको छ। नम्बर वडा नम्बर 1 लाई 16-22, 6 अङ्कको अङ्क दूरी रहेको छ। एकपछि अर्को लगातार राम्रो स्पाइकका साथ नम्बर जोडेका छन् जर्सी नम्बर 4 का खेलाडीले र नम्बर प्राप्त भएको छ वडा नम्बर 5 लाई 23-16। राम्रो प्रयास थियो तर बल आउट हुन पुगेको छ र नम्बर प्राप्त भएको छ वडा नम्बर 1 लाई 17-23। निकै राम्रो र 24 अङ्क प्राप्त गरेको छ वडा नम्बर 5 ले 24-17। र यहाँनिर सर्भिस आउट हुन पुगेको छ। 1 नम्बर वडा नम्बर 1 लाई प्राप्त भएको छ। 18-24 को अवस्था छ।
नेट टच गर्न पुगेका छन् वडा नम्बर 1 को तर्फबाट र जे पनि हुन सक्ने अवस्था भएको छ। वडा नम्बर 5ले कमब्याक गरेको छ। तेस्रो सेट वडा नम्बर 5ले जितेको छ। पहिलो र दोस्रो सेट वडा नम्बर 1ले जितेको थियो। अब चौथो सेट यदि वडा नम्बर 5ले जितेको छ खण्डमा 2-2 को बराबरी हुनेछ र खेल पाँचौं सेटमा जानेछ। यदि चौथो सेट वडा नम्बर 1ले जितेको खण्डमा वडा नम्बर 1 फाइनलमा प्रवेश गर्नेछ। खेल निकै रोमाञ्चक भइरहेको छ। यसपछि तेस्रो स्थानका लागि खेल हुनेछ र तेस्रो स्थानको खेल सकिएपछि फाइनल खेल हुनेछ। सम्पूर्ण जनसमुदायहरूलाई चौथो सेट सुरु गर्नका लागि रेफ्रीको सङ्केत प्राप्त भइसकेको छ। खेलाडीहरू मैदान प्रवेश गरिसकेका छन्। वडा नम्बर 5 का लागि यो चौथो सेट जित्नै पर्ने दबाव रहेको छ।
5 जित्यो कि प्रदेश कति दिन हिँड्दो रहेछ होइन। फर्स्ट टाइम यो टाइगर कप इतिहास।
चौथो सेटको पहिलो सर्भिस हुँदैछ वडा नम्बर 1 को कोर्टमा।
आज सन्तोष भान्जा र यो
उत्कृष्ट प्लेसिङका साथ पहिलो नम्बर आफ्नो खातामा जोड्न सफल भएको छ वडा नम्बर 5, 1-0।
खाइदिएर लाम्मै खाइदिएर लाम्रो। कमल भएको भए त मार्नै रहेछ कि तँलाई। चितवन गएको खेल्न
प्रहार राम्रो थियो तर बल आउट हुन पुगेको छ।
जिल्लाको गेम छ कि जिल्लाको
फेरि पनि नम्बर वडा नम्बर 5लाई नै 2-0
त्यो त प्रदेशको जिल्लाबाट खेल्न पर्यो नि त।
र सर्भिस कट्न सकेन वडा नम्बर 1ले पनि।
सर्भिस विवाद।
नम्बर वडा नम्बर 1ले पनि आफ्नो खातामा जोडेको छ 1-2। निकै राम्रो प्रहार गर्दै 2 बराबरी गरेका छन्। वडा नम्बर 1ले पनि 2 बराबर। उत्कृष्ट प्लेसिङको प्रदर्शन देख्न सक्छौँ हामी वडा नम्बर 5 को तर्फबाट 3-2, वडा नम्बर 5 3, वडा नम्बर 1 2 र गल्ती हुन पुगेको छ। नम्बर 3 बराबर भएको छ, 3 बराबर। सर्भिस रिसिभ गर्ने क्रममा नम्बर गुमाउन पुगेका छन् वडा नम्बर 5 को तर्फबाट। नम्बर वडा नम्बर 1ले प्राप्त गरेको छ 4-3। फेरि पनि अग्रता लिएको छ, 2 अङ्कको अग्रता वडा नम्बर 1ले प्राप्त गरेको छ 5-3। निकै राम्रो खेल प्रस्तुत भइरहेको छ दुवै तर्फबाट र वडा नम्बर 1ले नै नम्बर प्राप्त गरेको छ 6-3। 3 अङ्कको अङ्क दूरीका साथ वडा नम्बर 1ले अग्रता लिएको छ। जोरदार प्रहार थियो र नेट टच भएको छ वडा नम्बर 5 को तर्फबाट। नम्बर फेरि पनि वडा वडा नम्बर 1लाई 7-3 को अवस्था रहेको छ। वडा नम्बर 5 को तर्फबाट समय माग गरिएको छ।
कहाँ गयो? छले ढुक्क खान्छ के। जसले जित्यो खासै छैन। त्यो त कमल भएको
वडा नम्बर 5 का खेलाडीको तर्फबाट नेट टच हुन पुगेको छ, जसको फाइदा वडा नम्बर 1लाई।
बिरुवा त्यस्तो राम्रो
फेरि पनि नम्बर वडा नम्बर 1ले प्राप्त गरेको छ 8-3। प्रहार आउट हुन पुगेको छ।
ज्वाइँ हो।
फेरि पनि नम्बर वडा नम्बर 1लाई 9-3। संयमित भएर खेल्नुपर्ने देखिन्छ वडा नम्बर 5 को तर्फबाट।
नम्बर कहाँ जाँदाखेरि झन् आत्तिने रहेछ क्या, यस्तो राम्रो खेल्ने खेलाडी,
फेरि पनि उत्कृष्ट प्रहारका साथ नम्बर जोडेको छ वडा नम्बर 1ले 10-3।
यस्तो राम्रो खेल्ने खेलाडी है।
एक चेन्ज गर्न सकेन यार।
नम्बर गएपछि झन्
र लामो समयको अङ्कको खडेरीपछि नम्बर जोडेको छ वडा नम्बर 5ले 4-10। उत्कृष्ट सर्भिस थियो, निकै राम्रो स्पाइक र
त्यो सर्भिस है।
नेट क्रस हुन सकेन। फेरि पनि नम्बर वडा नम्बर 5लाई 5-10। गल्ती हुन पुगेको छ सर्भिसको क्रममा, त्यसको सोझो फाइदा वडा नम्बर 1ले प्राप्त गरेको छ 11-5।
त्यो एउटा के
नम्बर वडा नम्बर 1लाई 17-13। निकै राम्रो जोरदार प्रहारद्वारा फेरि पनि नम्बर जोड्न सफल वडा नम्बर 5 14-17। जोरदार प्रहार थियो जर्सी नम्बर 10 का खेलाडीको, नम्बर 18-14। र सर्भिस निकै फितलो लागेको छ, जसको प्रत्यक्ष फाइदा वडा नम्बर 5लाई 15-18 को अवस्था छ। खेल जता पनि जान सक्ने अवस्था छ। उत्कृष्ट स्पाइकका साथ नम्बर जोडेको छ वडा नम्बर 1ले 19-15। नम्बर वडा नम्बर 5लाई 16-19। निकै राम्रो, एकपछि अर्को लगातार प्रयासबाट नम्बर जोड्न सफल फेरि पनि वडा नम्बर 1 20-16। 4 अङ्कको अग्रता लिएको छ वडा नम्बर 1ले। निकै राम्रो स्पाइकद्वारा नम्बर फेरि पनि आफ्नो खातामा थप गरेको छ वडा नम्बर 1ले 5 अङ्कको अग्रता लिएको छ 21-16। र यसपटक भने वडा नम्बर 5ले आफ्नो पक्षमा अङ्क जोडेको छ 17-21।
पुगेको छ बल। फेरि पनि नम्बर वडा नम्बर 5लाई 18-21। निकै राम्रो डिफेन्स हामी देख्न सक्छौँ र खेल अझै पनि रोमाञ्चक ढङ्गले अगाडि बढिरहेको छ र गल्ती गर्न पुगेका छन् खेलाडीहरूले। आपसी समझदारी नमिल्दा नम्बर गुमाउनु परेको छ। वडा नम्बर 1लाई नम्बर 22-18। जोरदार प्रहार थियो, निकै राम्रो प्रहारद्वारा नम्बर आफ्नो पक्षमा जोड्न सफल वडा नम्बर 5। 19-22।
त्यो त दुइटैले हान्दो रहेछ।
3 अङ्कको अङ्क दूरी हामी देख्न सक्छौँ। जे पनि हुन सक्ने अवस्था छ। उत्कृष्ट प्रहार, उत्कृष्ट प्रहार जर्सी नम्बर 7 को खेलाडीबाट वडा नम्बर 5लाई नम्बर प्राप्त भएको छ। 20-22 अङ्क दूरी छोटिएको छ र यहाँनिर उत्कृष्ट प्लेसिङ गर्दै आफ्नो अग्रतालाई बढाएको छ वडा नम्बर 1ले। 23-20। सर्भिस आउट हुन पुगेको छ, जसको प्रत्यक्ष फाइदा वडा नम्बर 5लाई। 21-23।
भेटायो भने यिनीहरूले जित्छन् कि ढुक्क।
नेट टच गर्न पुगेका छन् वडा नम्बर 5का खेलाडीको तर्फबाट टच भएको छ, जसको फाइदा वडा नम्बर 1लाई। 24-21। निकै राम्रो जोरदार प्रहार जर्सी नम्बर 7का खेलाडीबाट। 22-24, 2 अङ्कको अग्रता छ। मौका हुन सक्छ वडा नम्बर 5का लागि। फेरि पनि र यसैसाथ आउट बलको सङ्केत भएका कारणले गर्दा 25-22 को अग्रताले पुरुष भलिबलको दोस्रो सेमिफाइनल खेलबाट विजेता भई फाइनलमा प्रवेश गरेको छ वडा नम्बर 1। हार्दिक बधाई वडा नम्बर 1लाई हार्दिक बधाई दिन चाहन्छौँ हामी र शुभकामना छ वडा नम्बर 5लाई पनि। तेस्रो स्थानका लागि वडा नम्बर 5 भिड्न पाउनेछ वडा नम्बर 7सँग। वडा नम्बर 7का खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा हुनुहुन्छ भने छिटोभन्दा छिटो मैदानमा प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र वडा नम्बर 5का खेलाडी मित्रहरू पनि तेस्रो स्थानको लागि खेल खेल्न
बलौली जित्छ।